आज हामी गुप्तिश्वर, लङ ग्याप हामी गुप्तिश्वर जाँदैछौँ। तपाईँहरूलाई नेचर पहिला पहिला मान्छेहरू यस्तो भाँचेर लग्यो नि त सिङहरू।
कालिका मन्दिरले एडभर्टाइज गरेर त्यहाँ पुऱ्यायो, यसले गर्नु पर्थ्यो क्या?
यो के हो?
छाया नै परेको हो। अगाडि नजाने रे।
होइन, टोपी लगायो भने टाउको ठोकिन्छ भनेको। ल, अहिले हामी यहाँ गुप्तिश्वर आफ्टर लङ ग्याप है, अलमोस्ट 30 इयर्स।
भरपुरै भर्याङ रहेछ त।
उक्लिने कहाँबाट? अझ आएको छैन नि उक्लिने। ए, उक्लिने चाहिँ आएन।
उक्लिने त्यहाँ हो।
यो समुद्र मुनिको हो अरे के
यो? त्यही भएर त्यसरी यो।
समुद्रको सतह हो। पानीले खाइ खाइ खियाएर यस्तो आकृति निक्लिने हो।
छिर्ने चाहिँ आएको।
अब छिर्न नसक्ने भन्ने ठाउँ त यहाँ हो त।
अब आएर छिर्ने।
भर्खर।
अहिले हामी पर्वत कुश्मामा रहेको गुप्तिश्वर महादेवको गुफामा छौँ हामी अहिले साथीहरू। अनि हामी आज यो ठाउँमा चाहिँ पहिला यस्तो व्यवस्थित थिएन, एकदम लामो समयपछि अलमोस्ट हामी 30 इयर्सपछि म यो ठाउँमा आयो होला होइन। अनि अलिअलि संरचनाहरू अलि बनाएको रहेछ होइन, बनाएको छ। अनि यसलाई चाहिँ अलिक राम्रोसँग प्रवर्धन गर्यो भने यो गुफा चाहिँ अलि राम्रै गुफामा आउँछ है। अनि तपाईँले हामी यो सेन्टर पर्छ, यो सेन्टर पछि अब तपाईँले म अगाडि देखाउँछु। यहाँबाट चाहिँ सानो छ। ए, अगाडि जाने हो?
आऊ।
हँ? नजाने भनेको होइन? अब यहाँबाट हामी चाहिँ फेरि यस्तो सानो सानो बाटोबाट उक्लिनुपर्छ। यसै अगाडि गएर उक्लिनुपर्छ। यहाँबाट पहिला हामी यङ्स्टर हुँदाखेरि यो ठाउँबाट यहाँबाट अलि ठुलो मोटो मान्छे छिर्नलाई एकदमै गाह्रो हुन्थ्यो। यहाँबाट अलि अगाडि आएपछि तपाईँको अलि चिप्लो यो पानीले होला, तपाईँको रेलिङ तल भुइँमा फलामको रेलिङहरू छ, त्यो अलि चिप्लो छ। यो हाम्रो लास्टको सिधै हिँडेर जाने एन्ड पोइन्ट हो। हामी यहाँ छौँ। पहिला पहिला हामी अब छिरेर गइन्थ्यौँ। यहाँबाट एउटा सानो धुलो छ। पहिला तपाईँको चाहिँ के अरे, अलि मोटो मान्छे छिर्न सक्थेन। अब त्यो पहिला पहिलाको हाम्रो भनाइमा के हुन्थ्यो भने तपाईँको पापी र होइन अब मान्छेहरू चाहिँ छिर्न सक्दैन भन्ने कन्सेप्ट थियो। अहिले त्यस्तो त होला नहोला होइन। अहिले यहाँबाट अगाडि जानु पनि अलिक डर लाग्यो साथीहरू है। यो चाहिँ एन्ड पोइन्ट हो। यसलाई चाहिँ राम्रो प्रवर्धन गऱ्यो भने एउटा राम्रो टुरिज्मको लागि चाहिँ धौलागिरी प्लस कुश्माको लागि तपाईँको उसबाट तपाईँको कुश्माको बन्जीबाट अलि अगाडि है। यहाँबाट अब छिर्नुपर्ने हो, खै छिर्न सकिन्छ जस्तो मलाई लाग्दैन। यहाँ लाइट बालो त, उसो टर्चको मोबाइलको। यहाँबाट छिर्ने हो खास। हामी पहिला यहाँबाट छिरेर जान्थ्यौँ। डर लाग्यो।